2016 सालमा वसन्त शीर्षकमा कविता लेखेर साहित्य आरम्भ गर्नुभएका स्रष्टा गंगाप्रसाद उप्रेती आज हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति समेत हुनुहुन्छ। आज उनै स्रष्टा उप्रेतीको विषयमा जानकारी गराउनेछौँ।
शिवपरीको जलधारबाट तराईको खोँच हुँदै गङ्गाको अविरल छालसम्म हाम्रो सभ्यता, संस्कृति र इतिहासका गौरवगाथालाई गतिशील बनाउँदै कहिले मनोमोहक सुसेलीमा हँसिला रागहरू सुसल्दै, कहिले अलि जङ्गिएर हुनुनाउँदै यो बुढो यात्री अविरल यात्रा गरिरहेछ। अजम्बरी आएको छ हाम्रो मौलिकता।
गंगाप्रसाद उप्रेतीको जन्म तेह्रथुमको आठराई स्थित छाते ढुङ्गा इभामा पिता विष्णु प्रसाद उप्रेती र माता सरस्वतीको कोखबाट 2004 सालमा भएको हो। उप्रेतीको अध्ययन अनुभूति निकै रोचक छ। कहिले गोल भेडाको पात, गोबर र ध्वाँसो मिसाएर बनाएको मसीले बाँसको खपटामा कखरा लेख्न सिक्दै उनले प्रारम्भिक शिक्षा सुरु गरे।
धुले पाठशाला भने पाटी, काठको पाटी, त्यसमा धुलो के अरे रातो माटोको धुलो, अनि चाहिँ अनि उसको डिक के अरे त्यो लेख्ने कलम भनेको चाहिँ यो बाँसको सानो खपटा हुन्छ, त्यसको निगालो अथवा बाँसकै हुन्छ, त्यसमा चाहिँ गएर त्यो धुलोमा आकार दिएर चाहिँ लेख्ने चलन थियो। धुलो पछि पछि के भयो भने त्यसलाई त्यो बाँसका खपटामा लेख्न थालियो। त्यो चाहिँ अस्थायी भयो। धुलाको त धुलो लेख्यो मेटिहाल्थ्यो। बाँसको खपटामा चाहिँ बाँसको कलम राम्रो त्यो बनाएको, बाँसको कलम बनाउन जान्यो भने अत्यन्तै राम्रो अक्षर बन्थ्यो त्यसको।
2012 सालमा तेह्रथुमका स्थानीय जमिन्दार देवी प्रसाद उप्रेतीले गाउँमै आठराई पोखरी विद्यालय स्थापना गरेका थिए। गुरुकुल शिक्षा लिइरहेका उप्रेती त्यसपछि कक्षा 6 मा भर्ना भए। अध्ययनसँगै कविता लेखनमा पनि उनको रुचि बढ्दै गयो। 2016 सालमा उनले पहिलो पटक कविता लेखे।
सभ्यता र जीवनशैलीको मौलिक कथा बिटो मारेर, कथाको बिटो मारेर आफ्नो मौलिक सिप प्रदर्शन गर्दै एउटा खर्पने हाकुचा अविरल यात्रा चलाइरहेछ।
2017 सालमा पुरातन विचार भएका सुब्बा र मुखियाहरूले उप्रेतीले अध्ययन गरिरहेको आठराई पोखरी स्कुलमा आगो लगाइदिए। तर समाज सुधारका पक्षमा रहेकाहरूले पुनः विद्यालय स्थापना गरे। उप्रेतीले बाल्यकालमै समाजमा देखिएको वर्ग विभेद र शोषणको विरुद्ध अभियान चलाउने निष्कर्ष निकाले। विद्यालयका साथीहरूसँग मिलेर तमसुक च्यात्ने अभियान समेत सञ्चालन गरे।
लिम्बुवान एरियामा लिम्बू सुब्बा हुन्छ, तिरो उठाउने अधिकार उसको हुन्छ, उसको सहयोगी छेत्री बाहुन चाहिँ मुखिया हुन्छ। तिरो लिम्बूका लागि उसले उठाइदिन्छ, तिरो भनेको ट्याक्स, भूमि कर होइन। त्यस प्रकारले मुखिया, अब त्यो मुखिया र सुब्बाले के गर्थ्यो भने ठेकी र बेठी भनेर अतिरिक्त शुल्क असुल गर्थे र मान्छेलाई काम लाउँथे बेठी भनेर। एक घरले करिबन 10वटा 15वटा बेठी खेताला दिनुपर्थ्यो, त्यसको पैसा उनीहरूले ज्याला पाउँदैनथे। एकतालि पैसा लिएको मान्छेले कहिल्यै पैसा तिरिसक्दैन थियो। त्यस हुनाले त्यस्ता चिजहरूलाई हामीले सङ्गठित रूपमा चाहिँ अभियान चलाएर त्यो चाहिँ च्याते, त्यो तमासुकहरू च्यात्ने, यो लिन पाउँदैन, साउ जति हो उसको नहराउने, तिम्रो पैसा कति हो ठिक्क लिएर त्यसरी असुल गर्ने त्यो आन्दोलन चलायौँ।
2021 सालमा उप्रेतीले तेह्रथुमबाटै एसएलसी पास गरेका हुन्। विद्यार्थी जीवनमै राजनैतिक चेतना बढाएका उनले समाज परिवर्तनको पक्षमा अभियान चलाउन थाले। तेह्रथुमकै क्याम्पसबाट 2023 सालमा आइए पास गरेका उनले विराटनगरबाट बीए पास गरे। पढाइसँगै राजनीतिमा होमिएका उप्रेतीले 2025 सालमा तेह्रथुममै साहित्य सङ्गम स्थापना गरे र प्रगतिशील साहित्यको क्षेत्रमा काम गर्न थाले। राजनीतिमा लागेको अभियोगमा 3 वर्ष उनले जेल जीवन समेत बिताए। जेलमै उनको कम्युनिस्ट नेता मनमोहन अधिकारीदेखि काङ्ग्रेसका कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूसँग भेट भयो।
सेन्ट्रल जेलबाट नखु लैजाँदा त्यहाँदेखि ठगी दाहाल लगायतका करिबन 5-7 जना काङ्ग्रेसका युवाहरूलाई मारिदियो। अब जेलमा धेरै हाम्रो चाहिँ उथलपुथल भयो। त्यो ठगी दालहरूलाई मार्दा हामी नखु जेलमा थियौँ। राति मारिएको हल्ला भएको थियो। भोलिपल्ट उनीहरूको लास हामीले देख्ने गरी चाहिँ यता राखिएको थियो। त्यो एउटा टेरर दिनका निम्ति रामराजाजी हुनुहुन्थ्यो त्यति बेला, अलिकति माथिल्लो तहको मान्छे रामराजा प्रसाद सिंह भन्ने, अनि अब उहाँ मधेसको तर धेरै इमोसनल मान्छे, तर डराउनु भयो, सबको साथ गयो क्या। कृष्णप्रसादजी पनि त्यहीँ हुनुहुन्थ्यो।
जेलबाट छुटेपछि उनले प्राध्यापन पेसा सुरु गरे। 2032 सालमा उनी त्रिभुवन विश्वविद्यालयको प्राध्यापकमा नियुक्त भए। उप्रेतीले प्राध्यापनसँगै प्रगतिशील लेखक सङ्घसँग आबद्ध भएर साहित्य लेखनलाई निरन्तरता दिँदै गए। 2053 सालमा बीपी मेडिकल क्यान्सर अस्पतालको अध्यक्षमा नियुक्त भए। 2066 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपतिमा नियुक्त भएका उनी 2071 सालमा प्रतिष्ठानका कुलपति बनेका हुन्। राजनैतिक आन्दोलनसँगै प्राध्यापन समेत गरेका उप्रेतीले प्रगतिशील साहित्य लेखेर समाज रूपान्तरणमा योगदान गरिरहेका छन्। क्यामेरा पर्सन सुरेन्द्र मास्केको साथमा जितेन्द्र श्रेष्ठ, काठमाडौँ। कहिले साहित्य र कहिले राजनैतिक क्षेत्र मार्फत खबरदारी गर्दै आउनुभएका स्रष्टा गंगाप्रसाद उप्रेतीका 12वटा कृतिहरू प्रकाशित छन्। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा जितेन्द्र श्रेष्ठ, काठमाडौँ।